नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रसिद्ध दार्शनिक तथा राजनीतिक अर्थशास्त्री कार्ल मार्क्सले भनेका छन्, धर्म मान्छेहरूका लागि अफिम जस्तै हो। मार्क्सले भनेको अफिमको यस्तो नशा हो जुन नशाले जो कोहीलाई आफ्नो नियन्त्रणमा राख्न सक्छ। पछिल्लो समय इजरायल प्यालेस्टाइन बीच चर्किएको युद्ध पनि धर्मको त्यही सिद्धान्तमा आधारित छ, जुन अफिम जस्तै हो। दुवैतर्फबाट हमला चलिरहँदा सयौं नागरिकले ज्यान गुमाएका छन् भने कैयौं नागरिक घर र परिवार विहीन बनेका छन्। हमलाबाट घरबार विहीन बनेका हजारौं नागरिकहरू पलायन समेत भएका छन्। यो युद्धले सन् 1948 को इजरायल र अरबियन देश बीचको युद्धको झल्को दिइरहेको छ। उग्रवादी समूहहरूले इजरायली भूमिमा आक्रमण गर्दा इजरायलले जवाफी हमलाको नाममा गाजा पट्टीका सर्वसाधारणमाथि हमला गरिरहेको छ। एक साता लामो युद्ध विराम भङ्ग भएपछि प्यालेस्टाइन विरुद्ध आक्रामक सैन्य कारबाही गरिरहेको इजरायलका कारण गाजा क्षेत्रमा मानवीय सङ्कट गहिरिएको छ। अर्कोतर्फ युद्ध उत्कर्षमा पुग्दै गरेका बेला इजरायलले हमासका लडाकुहरू बलात्कार र यौन हिंसामा संलग्न भएको आरोप लगाएको छ। तर हमासले आफ्ना लडाकुहरूले यौन दुर्व्यवहार गरेको आरोपलाई अस्वीकार गरिरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
इजरायल हमास युद्ध रोकेर गाजामा गहिरिएको मानवीय संकट टार्नुपर्ने संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदका लगभग सबै सदस्य राष्ट्रहरू एकमत देखिएका छन्। दर्जनौं परिषद सदस्य राष्ट्रहरूले समर्थन गरेको संयुक्त राष्ट्रसंघको प्रस्तावलाई अमेरिकाले भिटो प्रयोग गरेर रोकेपछि अमेरिकी कदमको यतिबेला चौतर्फी आलोचना भइरहेको छ। युनाइटेड अरब इमिरेट्सले राखेको युद्धविराम सम्बन्धी संकल्प प्रस्तावलाई रोकेपछि ह्युमन राइट्स वाचले त यो निर्णयबाट अमेरिका युद्ध अपराधमा संलग्न हुने खतरा बढेकोतर्फ सचेत गराउँदै चेतावनी नै दिएको छ। सहायता निकाय अक्सफामले पनि यो कदमले अमेरिकाको मानव अधिकार विश्वसनीयतामै प्रश्न उब्जिएको बताएको छ। अमेरिकाले भिटो प्रयोग गरे लगत्तै चाइनाले अमेरिकाको विरोध गरिरहेको छ। युद्धविरामको आह्वानलाई फ्रान्स र जापान समेतले समर्थन गरेका थिए। साउदी विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अलले स्थानीय टिभी च्यानललाई अन्तर्वार्ता दिँदै अमेरिका आफ्नो जिम्मेवारी पूरा गर्नबाट असफल भएको टिप्पणी गरेका छन्। यता युद्धबाट ठूलो क्षति बेहोरिरहेको हमासले अमेरिकी विशेषाधिकारहरूलाई अमानवीय प्रयोग भन्दै निन्दा गरेको छ। रसियाका उपसंयुक्त राष्ट्र राजदूत दिमित्रीले अमेरिकी कदमपछिको मतदानलाई मध्यपूर्वको इतिहासकै सबैभन्दा कालो दिनहरू मध्येको एक दिन भन्दै टिप्पणी गरेका छन्। दिमित्रीले युद्ध भएका क्षेत्रमा अमेरिकाले हात हतियार अनि मिसाइलको व्यापारलाई केन्द्रमा राखेर कदम चाल्ने गरेको आरोप लगाउँदै प्यालेस्टाइन र इजरायलका सयौं नागरिकको जीवन जोखिममा पार्न भूमिका खेलेको दावी गरेका छन्। यमनका हुथी विद्रोहीहरूले अबदेखि इजरायल जाने सबै जहाजमा आक्रमण गर्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरस र अरब राष्ट्रहरूको नेतृत्वमा तत्काल मानवीय युद्धविरामको पहल थालिए पनि अमेरिकाले अवरुद्ध गरेपछि चाइना, फ्रान्स, रसिया, टर्की तथा ओमन जस्ता राष्ट्रहरूले असन्तुष्टि पोखिरहेका छन्। इजरायलले शनिबार गाजाको दक्षिणी क्षेत्रमा गरेको गोलाबारीबाट ठूलो संख्यामा प्यालेस्टाइनी नागरिक हताहत भएका छन्। हमासको हमलामा 1200 इजरायली मारिएपछि इजरायलले भीषण आक्रमण गरिरहेको छ। इजरायली आक्रमणबाट 7000 बालबालिका सहित 17,000 भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको छ।
दर्शकवृन्द, एक साता लामो युद्ध विराम भङ्ग भएपछि प्यालेस्टाइन विरुद्ध आक्रामक सैन्य कारबाही गरिरहेको इजरायलका कारण गाजा क्षेत्रमा मानवीय सङ्कट चुलिएको छ। यता युद्ध विरामको प्रयास र वर्तमान अवस्थाबारे छलफल गर्न डाकिएको संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आपतकालीन बैठकमा अमेरिकाले भिटो प्रयोग गरेपछि अरब राष्ट्रहरू अमेरिकी कदमप्रति नै आक्रोशित बनेका छन्।
हमासले यौन हिंसालाई युद्धको हतियारको रूपमा प्रयोग गर्ने पूर्व नियोजित योजना बनाएको इजरायली महिला अधिकार अभियानकर्ताहरूले वकिलले बताएका छन्। इजरायलले आक्रमणको क्रममा यौन अपराधका प्रमाणहरू खोज्दै आएको बताएको छ। अन्वेषकहरूले अझै पनि यौन दुर्व्यवहारको दायरा निर्धारण गर्न प्रयास गरिरहेका छन्। इजरायलको सरकारले अन्तर्राष्ट्रिय समुदायलाई, विशेष गरी संयुक्त राष्ट्रसङ्घलाई इजरायली पीडितहरूको पीडालाई बेवास्ता गरेको आरोप लगाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिनले पत्रकार सम्मेलन गर्दै मानवाधिकार संगठनलाई इजरायली महिलाहरूको बलात्कार, भयानक अत्याचार, यौन उत्पीडनको बारेमा जानकारी नभएको भनी आक्रोश पोखेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यौन हिंसाको अपराधलाई डरलाग्दो र कल्पना गर्न नसकिने क्रूरताको भयानक विवरणको निन्दा गर्न विश्वलाई आग्रह गरेका छन्। हमासले भने आफ्ना लडाकुहरूले यौन दुर्व्यवहार गरेको आरोपलाई अस्वीकार गरेको छ। इजरायलको न्याय मन्त्रालयका अनुसार हमासका लडाकुहरूले पीडितहरूलाई यातना दिएको, शारीरिक रूपमा दुर्व्यवहार तथा बलात्कारका साथै जिउँदै जलाएको तथा टुक्रा टुक्रा पारेको न्याय मन्त्रालयले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई बताएका छन्। हमासले अक्टोबर 7 वा त्यसपछि आफ्नो सशस्त्र शाखा इज्ज एल दिन अल कसाम ब्रिगेडका सदस्यहरूद्वारा यौन उत्पीडन वा विकृतिको आरोपलाई कडा रूपमा अस्वीकार गरेका छन्। इजरायली प्रहरीले सयौं व्यक्तिहरूलाई हिरासतमा लिएको छ र तिनीहरूमध्ये उनीहरूमाथि यौन अपराधको आरोपलाई खोजिरहेका छन्। यो इजरायलको 75 वर्षको इतिहासमा सबैभन्दा ठूलो हिंसक आक्रमणको क्रममा गरिएको कथित यौन अपराध रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आक्रमणमा मारिएका व्यक्तिहरूको शव सङ्कलन र पहिचान गर्ने काममा संलग्न व्यक्तिहरूले हमासका लडाकुहरूले बलात्कार र यौन हिंसा गरेको बीबीसीले जनाएको छ। प्रहरीले गोप्य रूपमा महोत्सव स्थलमा रहेको एक महिलाको भिडियो खिचेको थियो, जसमा एक महिलालाई सामूहिक बलात्कार गरेको र उनको अङ्गभङ्ग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर हमासले भने यस आरोपको निन्दा गरिरहेको छ। यो सब गलत रहेको हमासले बताइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि प्रमाद कार्कीको रिपोर्ट।
दर्शकवृन्द, इजरायलले गाजा क्षेत्रमाथि आक्रमण थालेको झण्डै 2 महिना पुग्न लागेको छ। युद्ध उत्कर्षमा पुग्दै गरेका बेला इजरायलले हमासका लडाकुहरू बलात्कार र यौन हिंसामा संलग्न भएको आरोप लगाएको छ, तर हमासले आफ्ना लडाकुहरूले यौन दुर्व्यवहार गरेको आरोपलाई अस्वीकार गर्दै आएको छ। दर्शकवृन्द, गत अक्टोबर 7 मा भएको आक्रमणमा हमासले 1200 व्यक्तिको हत्या गर्नुका साथै 240 जनालाई बन्धक बनाएपछि इजरायलले हमास विरुद्ध युद्धको घोषणा गरेको थियो। इजरायली आक्रमणका कारण गाजामा कम्तीमा 17,700 व्यक्तिको मृत्यु भएको छ भने लाखौं मानिसहरू घरबार विहीन बनेका छन्। त्यसो त इजरायल र प्यालेस्टाइनीहरू सहमतिमा आउन नसक्ने कैयौं मुद्दा छन्, जसमा प्यालेस्टाइनी शरणार्थीहरूलाई के गर्ने, वेस्ट ब्याङ्कमा रहेको यहुदी बसोबास कायमै राख्ने कि हटाउने, जेरुसलेममा दुई पक्षले भाग लगाउने नलगाउने र सबैभन्दा महत्त्वपूर्ण इजरायलसँगै प्यालेस्टाइनी राज्य बनाउने नबनाउने जस्ता विषय पर्छन्। छोटकरीमा भन्दा यो अवस्थाको चाँडै समाधान हुने देखिँदैन। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदा शान्ति योजना बनेको थियो, जसलाई इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले शताब्दीकै महत्त्वपूर्ण सम्झौता भनेका थिए, तर प्यालेस्टाइनीहरूले त्यसलाई एकपक्षीय भनेपछि योजना अघि बढ्न सकेन। भविष्यमा बन्ने कुनै पनि शान्ति सम्झौताको योजनामा जटिल विषयहरू सुल्झाउन दुवै पक्षको सहमतिको आवश्यकता पर्नेछ र त्यस्तो नहुँदासम्म युद्ध अन्त्य हुने छाँटकाँट देखिएको छैन। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।